मोडल तथा अभिनेत्री निशा घिमिरेलाई चलचित्र निर्देशक समाजको पहलमा आर्थिक सहयोग सङ्कलन भएको छ। नर्भिक अस्पतालमा उपचार भइरहेको निशालाई देश तथा विदेशबाट आर्थिक सहयोग जुटिरहेको छ। बिहिबारदेखि नर्भिक अस्पतालले नि:शुल्क उपचार गर्ने बताएका छन्। अहिले उनको स्वास्थ्यमा केही सुधार हुँदै गरेको नर्भिक अस्पतालको चिकित्सकले बताएका छन्। लामो समयदेखि शारीरिक हलचल नभएको कारण उनको नसामा समस्या देखिएको थियो। अभिनय कोर्स पढ्न 3 वर्ष अघि भारत गएको 2 महिनामा निशा गाडी दुर्घटनामा परेकी थिइन्। उनी लामो समयदेखि भारतमै उपचाररत थिइन्, तर अस्पतालको खर्च धान्न नसकेपछि उनको परिवारले उनलाई नेपाल ल्याएका थिए। काठमाडौँको ट्रमा सेन्टरमा 3 महिनासम्म उपचार गर्दा पनि स्वास्थ्यमा केही सुधार नआएपछि उनको विभिन्न थेरापी सेन्टरमा थेरापी गरिएको थियो। उनको उपचारमा 30 लाखभन्दा बढी खर्च भइसकेको उनको परिवारले बताएका छन्। उपचारकै क्रममा कोरोना महामारी आएको कारण निशा घरमै परिवारको रेखदेखमा थिइन्। उनी अहिले बोल्न हिँड्न नसक्ने अवस्थामा छिन्। निशाले नेपाली चलचित्र मधेसी पुत्र 2मा मुख्य भूमिकामा अभिनय गरेकी थिइन्। उनले डियर जिन्दगी नामक टेलिफिल्मसँगै 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेकी छिन्।